त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
ल यहाँ र यहाँ मार्फत सम्पूर्ण श्रोताहरूमा मेरो नमस्कार छ।
यो उमेरमा पुग्नु भएको आराम गर्ने बेला हो होइन र, तीर्थव्रत गर्ने बेला, अझ त्यो पनि क्रस गरिसक्नुभयो यहाँले। यहाँलाई किन त्यो चाहिँ बाध्यता आइलाग्यो कि यो उमेरमा आएर यो परिवर्तनको नेतृत्व सम्हालेर परिवर्तन गर्नुपर्ने, यहाँलाई के बाध्यता आइलाग्यो त्यो?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। 46 सालपछि मैले दुई पटक मन्त्री हुने अवसर पाएको थिएँ, तर मैले मन्त्री खाइनँ। अहिले म यो लागेको, यो सङ्घर्षमा लागेको प्रधानमन्त्री हुँला, मन्त्री खाउँला, कुनै पदमा जाउँला भनेर होइन। नेपाली जनताको जो बिजोग भएको छ, मातृभूमिको जो अहिले बिजोग छ, वास्तवमा भन्नुहुन्छ भने न यो देशमा गभर्मेन्ट छ, न यो देशमा न्यायपालिकाले न्याय दिएको छ, न संसद संसद जस्तो छ। यो त भद्रगोल, यो त जसले जताबाट लुट्न सक्यो लुट्ने मात्रै छ। जनताको माया गर्ने मान्छे अहिलेसम्म कोही पनि देखिनँ। हगि अब मेरो दृष्टिकोणमा, मेरो अन्तरात्माले यो मुलुकको निम्ति राज संस्थै एउटा आवश्यक संस्था हो जसले सबै नेपालीलाई बाँधेर राख्न सकोस्, त्यो फर्किनु पर्यो एक। दोस्रो, हिन्दू राष्ट्र यो मुलुकको अस्तित्वको निम्ति हुनु पर्यो। सानो देश छ, संसारमा एउटा हिन्दू राष्ट्र यही भनेर डिक्लेयर गर्दा के बिग्रिया थियो र कसको के बिग्रिया थियो? खालि डलर खाने न्युमा केही पोलिटिसियनहरूले डलर खाए होलान्, त्यो भरमा मुलुकको अस्तित्व जो थियो हिन्दू राष्ट्र भन्ने त्यो बेचिदिए, त्यो पुनर्स्थापना हुनुपर्छ भन्ने मेरो दोस्रो मान्यता। तेस्रो, म धेरै वर्ष मन्त्री भएर यो देशको शासन पनि गरेको, मलाई थाहा छ यो सङ्घीयताले, यो मुलुकले सङ्घीयता धान्नै सक्दैन। यो त खालि पार्टीवालाहरूको कार्यकर्ता बिकाउ गर्ने भर्ती केन्द्र जस्तो भयो, जसमा मुलुकै टाट पल्टिएर गएको छ। त्यस कारणले सङ्घीयता खारिज हुनु। अर्को हाम्रो नारा छ, अब भ्रष्टाचार मुक्त समाज होस् र सुशासन दिनु पर्यो भन्ने छ। यिनै कुरामा मलाई आस्था, विश्वास र मेरो अन्तरात्माले यसको बारेमा बोल्दै भन्ने भइराखेको थियो। त्यही बेलामा अब धेरै राजावादी सङ्घ संस्थाहरूले तैँले कोअर्डिनेट गरिदिए भन्ने आउँदाले म बुढो भए पनि हुन्छ भनेर लागेको छु, लाग्न त लागेको छु। अहिले 3 हप्तादेखि थुनेर राखिदिएको छ, केही गर्न पनि पाएको छैन।
भनेपछि यहाँलाई निस्वार्थ
निस्वार्थ
लाग्नु भएको छ भनेर भन्दा म गलत हुन्छु?
कहाँबाट हुनु, मलाई पद चाहिएकै छैन। म भोलि यो राजा आए सफल भयो भने प्रधानमन्त्री मन्त्री खा भन्यो भने म खानेवाला छैन।
राजाले प्रधानमन्त्रीको प्रस्ताव गरे पनि यहाँले अस्वीकार गर्ने
मलाई पदै चाहिएको छैन कुनै।
भन्न त सबैले यसै भन्छन् नि।
होइन, म चाहिने विशेष भन्छु, मैले प्रुफ गरेको छु। वीरेन्द्रको टाइममा मलाई 3 पटक प्रधानमन्त्री देऊ भनेको थियो। यो मैले अहिले ती सरकारले बक्सेको प्रधानमन्त्री खाँदा राज संस्थालाई खराब गर्छ भनेर मैले छोडेको। त्यो मेरो किताबमा मैले कुन कुन बेला कसरी भनेको थिएँ प्रश्न लेखिदिएको छु।
भनेको राजा
मलाई छैन, हेर्नुहोस्, पदको मलाई माया छैन
वीरेन्द्रले यहाँलाई 3 पटक प्रधानमन्त्रीको प्रस्ताव गर्नुभएको थियो, अस्वीकार गर्नुभयो।
थियो हो।
अनि
अस्वीकार भन्या माने कि यसले राज संस्थालाई फाइदा गर्दैन, राजालाई फाइदा गर्दैन, यो कारणले गर्दैन भनेर मैले भनेपछि अनि अर्को मान्छे भयो। त्यो किताब पढिदिनुहोस् न एकपल्ट।
तर भन्ने ल त्यो भन्नेहरू के भन्छन् भने, किताबको त चर्चा गर्नु नै छ, भन्नेहरू के भन्छन् भने तपाईँ जाँचबुझ समितिको पनि अध्यक्ष बन्नुभयो होइन, राष्ट्रिय पञ्चायतको पनि अध्यक्ष बन्नुभयो। राष्ट्रिय पञ्चायतको अध्यक्ष र जाँचबुझको बन्नु भनेको त्यसपछिको अर्को स्टेप भनेको प्रधानमन्त्री नै थियो।
हो,
तपाईँ जति बेला राष्ट्रिय पञ्चायतको अध्यक्ष अथवा जाँचबुझको अध्यक्ष बन्नुभयो त्यसपछि बहुदल आइहाल्यो, तपाईँको भाग्यमै प्रधानमन्त्री होइन रहेछ, अन्तिममा उहाँको पालो आउने थियो, पञ्चायतै रहेन भन्छन् त मान्छेहरू त।
त्यो कुरो पनि हो। पञ्चायत रहेको भए, चुनाव भएको भए, त्यसपछि चुनिएर आउन सकिया भए म
आउने त पक्का पक्की नै थियो।
प्रधानमन्त्रीकै उम्मेदवार
दुर्भाग्य भयो यहाँको लागि।
दुर्भाग्य सौभाग्य त आफ्नो आफ्नो जे लेखान लेखेको थियो त्यही हुन्छ। हेर्नु, म दुर्भाग्य पनि भन्दिनँ, सौभाग्य मेरो गयो भनेर पनि भन्दिनँ।
अब यो समयको उमेरको उत्तरार्धमा फेरि सौभाग्य आयो भन्छन् क्या मान्छेहरू, किनभने 46को परिवर्तन भयो, त्यसको सर्वोच्च कमान्डर गणेशमान सिंह हुनुहुन्थ्यो। परिवर्तन भइसकेपछि गणेशमान सिंहलाई राजाले प्रधानमन्त्रीको प्रस्ताव राखेको त सत्य हो, जगजाहेर छ। उहाँले कृष्णप्रसाद भट्टराईलाई बनाउनुहोस् म बन्दिनँ भनेर त्याग गरेको कुरा अहिलेसम्म चर्चा छ। अब अहिले 81-82 सालमा नवराज सुवेदीले जुन आन्दोलन परिचालन समितिको नेतृत्व लिनुभएको छ, जुन कमान्डरको भूमिकामा यहाँ हुनुहुन्छ, सबैले मानेका छन्, परिवर्तन भयो कथम कदाचित भने त प्रधानमन्त्री हुने अधिकार त यहाँकै छ नि,
हेर्नुहोस्, म हुन्न भनेको कारण चाहिँ नि अब यो कुरामा धेरै बहस गर्नु पनि बेकार छ। पहिले त हाम्रो सङ्घर्ष सफल हुनु पर्यो, राजा आउनु पर्यो, स्थापित हुनु पर्यो, अनि त्यो बेलामा परिवर्तनमा अनि त्यो बेला छलफल गर्ने कुरा हो। तपाईँले सोधिहाल्नुभयो त म सक्दिनँ।
पुनर्विचार गर्न सक्नुहुन्छ
तपाईँले सोधिहाल्नुभयो, म तपाईँलाई प्रश्न भनिदिन्छु। म उमेरको कारणले, मेरो उमेर अब 90 हुन लागेपछि म चाहिने यो गरेको जम्मै चाहिँ युवकहरूको दशा देखेर पनि हो। मैले नाति पुस्ताको निम्ति यो सङ्घर्षमा होमिए हो। अब ठिटाले गर्नुपर्छ शासन। कुनै दिन राजा महेन्द्रले मलाई 10वटा मन्त्रालय दिए, म 20 घन्टा काम गर्थेँ युवा हुँदाखेरि।
युवा हुँदा?
म त्यो बेला 30-31 वर्षको युवा थिएँ र म चाहिने त्यत्रो काम गर्न सक्थेँ। आज म त सक्दिनँ। हेर्नु, मलाई लौरो टेकेर हिँड्नु छ, भरिङ उक्लिँदा ओर्लिँदा मलाई समस्या छ। भनेपछि म त्यत्रो मिहिनेत गरेर अब प्रधानमन्त्री चलाउने मेरो एज छैन। त्यस कारणले म त्यसमा इन्ट्रेस्टेडै छैन।
सायद यहाँ नै हो,
म यो मेरा 3-4वटा कुरा पुरा भयो, मेरो जो सङ्घर्ष त्यो सफल भयो भने मलाई त्यसमा सन्तुष्टि हुन्छ। म मेरा ग्रान्ड चिल्ड्रेनहरूसँग खेलेर बस्छु।
सायद मान्छे बिरलै भेटिन्छन् होला कि परिवर्तन भएर प्रधानमन्त्रीको जिम्मेवारी आए पनि म लिने छैन भन्ने घोषणा गर्ने त
अब के बिरालै भेट्ने, गणेश मान्छेले गरेर जानुभयो नि।
उहाँ त भइसकेपछि हो नि, आन्दोलन भइसकेपछि नभएको हो नि त, पहिले नै घोषणा गरिदिनु भयो।
म त पहिले नै
अघि यहाँले भन्नुभयो नाति पुस्ताको लागि म सङ्घर्ष गर्दैछु भन्नुभयो।
हो।
यहाँको आलोचना सर्वाधिक भएको चाहिँ 86-87 वर्ष पुग्नु भएको नवराज सुवेदीले किन नेतृत्व दिएको? अहिलेको 46को परिवर्तनपछि उहाँ राजनीतिमा सिनमै हुनुहुन्न। अहिले 62-63 पछि जन्मेको पुस्ताले उहाँलाई चिन्दै चिन्दैन। यो दुई चारजना बुढाहरूले चिन्ने मान्छेलाई किन नेतृत्व दिएको, किन जिम्मा ल्याएको भनेर यहाँको आलोचना हुने गर्छ।
होइन, अब आलोचना त जसरी गरे पनि भयो अघि, तर म चाहिने मैले कुनै यङ मान्छेले जति गर्नु सक्थ्यो, म बुढो भए पनि त्यति गरिराखेको छु। मैले धेरै ग्रुपहरूलाई मिलाउने काम गरेको छु। अब त सबै राजावादीहरू, धार्मिक अभियन्ताहरू सबै एक ठाउँमा आइसक्नु भएको छ। त्यस कारणले म चाहिने म यो आन्दोलन सफल पारेर म राजनीतिबाटै बिदा लिन्छु,
आन्दोलन सफल पारेर राजनीतिबाटै बिदा लिनुहुन्छ।
पारेर बिदा लिन्छु।
सफल हुन्छ आन्दोलन?
ए किन हुँदैन?
कसरी? यहाँ घरभित्र थुनिनु भएको छ,
कसरी भने यो आन्दोलनको हाम्रो जो नारा छ नि, त्यो हाम्रो व्यक्तिगत नवराजको नारा होइन या कुनै बहादुरको नारा होइन, यो आम नेपालीको चाहना हो। जानु हेर्नुहोस् त, मेचीदेखि महाकालीसम्म गएर कुनै जनतालाई सोध्नुहोस् त, पार्टीवालामाथि कति वितृष्णा छ मान्छेको। राजा आऊ देश बचाऊ भन्ने सर्वत्र नारा त्यही घन्किया छ। देख्नुभयो होला तपाईँ त पत्रकार त, मलाई भन्दा बढी तपाईँलाई कुन दिन कहाँ के भयो थाहा हुन्छ। हर दिन कुनै न कुनै जिल्लामा जुलुस, नारा, राजा आऊ देश बचाऊ, हाम्रो हिन्दू राष्ट्र कायम गर भन्ने नारा लगाइराखेको छ। त यो बेला जनआवाज सफल नभए के चाहिँ हुन्छ?
जुन यहाँले नेतृत्व लिनुभएको छ त्यहाँनिर एउटा युवा नेतृत्व भइदिएको भए उसले आह्वान गर्दा सडकमा युवाहरू आउँथे। नवराज सुवेदीले आह्वान गर्दा कसरी युवा सडकमा आउलान् भनेर भन्छन् क्या मान्छेहरू।
कसरी आउलान् होइन, कसरी आए भनेर गएर हेर्नु। 46 सालपछि जन्मेको केटा जसले 46 साल पनि देखेन, राजाको शासन देख्नु त परै जाओस्, अहिले राजा आऊ देश बचाऊ भनेर सडकमा उफ्रेको
त्यो 62-63 पछि जन्मेको, 46 सालपछि जन्मेकोले त राजा देख्यो, 62-63 पछि जन्मेकोले राजा देखेन।
देखाएको थिएँ। त्यो पनि सडकमा छ। के ठिटै हुनुपर्छ सडक? ठिटाको आवाज बोल्यो भने के हुन्छ? म त ठिटाको आवाज, मेरो ग्रान्ड चिल्ड्रेनको आवाज बोल्दैछु, नाति पुस्ताको आवाज बोल्दैछु।
तर 46 सालपछि, अब अहिलेकै कुरा गरौँ न, 46 सालपछि लगभग अहिले 82 सालमा 36 वर्ष भयो। 46 सालसम्म नवराज सुवेदीको राजनीतिमा हैसियत, प्रभाव अहिले चर्चा गरिरहन आवश्यक छैन, जन जनलाई थाहा छ, कण कणलाई थाहा छ। 46 पछि 82सम्म लगभग 36 वर्ष यहाँ सिनमै हुनुहुन्थेन। एकाएक यो 82 सालमा 86-87 वर्ष हुँदा किन देखिनु पर्यो?
हेर्नुहोस्, म राजनीतिक प्राणी, म राप्रपाको फाउन्डर मेम्बर हो। म अहिलेसम्म पनि राप्रपामा बसिराखेको छु।
छोड्नु भएन र अस्ति?
अस्ति त छोडेँ, त्योभन्दा त्यो दिनसम्म त म राप्रपामै थिएँ नि। हगि म त्यहाँ पार्टीको राजनीतिमा एक्टिभ थिएँ, म अनुशासन समितिको अध्यक्ष मै थिएँ राप्रपाको। भनेपछि मैले राजनीति कहाँ छोडेको थियो र? मैले एक्टिभिटी कहाँ छोडेको थियो र? थिएन। मलाई एउटा के भने पदमा जाने मन कहिले पनि भएन, पदमा गएन।
किन?
किन अब
राजनीति त पदकै लागि, प्रतिष्ठाकै लागि, शक्तिकै लागि होइन र?
होइन, राजनीति भनेको सेवाको लागि हो मेरो दृष्टिकोणमा। जनताको सेवा गर्नु नै, जो काम अहिले म गरेर हिँडेको छु त्यो हो राजनीति।
निस्वार्थ
जनचाहना, जनताको उद्धार, जनताको भलाइ, देशका युवक किसानको भलाइ केले हुन्छ त्यो गर्नु नै के अरे राजनीति हो।
भनेपछि निस्वार्थ सेवा हुनु पर्यो।
नेता
यहाँले 46 सालसम्म गरेको निस्वार्थ सेवा थियो राजनीतिमा?
निस्वार्थै थियो।
कतिपयले प्रश्न उठाउँछन् नि त, यहाँ सूर्यबहादुरसँग मिलेर चाहिँ त्यति बेला पनि निकै गर्नु भएको थियो,
अब हेर्नुहोस्, यो दोष लाउनेको मुख त छुपिँदैन है। म त फ्रम the very beginning पञ्चायतको मान्य भएर बसेँ। 20 साल वैशाख 1 गतेदेखि पञ्चायत नजाउन्जेलसम्म म मान्य थिएँ। म 15औँ वर्ष मन्त्री भएँ, म सयौँ पटक विदेश गएँ। अघि मैले गरेँ एक्टिभिटी त्यो बेलाको इतिहास पल्टाएर हेऱ्यो भने मैले कुनै काम गरेँ।
यहाँमाथि औँला उठाउने कुनै काम गर्नु भएन। आज फर्केर यो आँखी झ्यालबाट त्यो यहाँले गरेको राजनीति हेर्दा मनले आनन्द मान्छ?
मलाई कुनै कुराको पश्चाताप पनि छैन। मैले जे जति गरेँ त्यसबाट पञ्चायतको टाइममा म सन्तुष्ट छु। हगि मैले महेन्द्रसँग उहाँको महेन्द्र राजाको कार्यकाल भनेको 18 सालदेखि लिएर 28 साल, त्यही 8-10 वर्ष हो होइन।
10 वर्ष
त्यसमा मेजर टाइम म उहाँको मन्त्री भएर काम गरेँ। उहाँले कैयौँ काम मलाई लगाइबक्स्यो। मेरो किताब पढ्नुहोस्, यहाँ मैले वर्णन गर्न लागेँ भने धेरै
किताब मैले त लिएर गएको छु यहाँको, तर किताबमा फेरि प्रश्न उठिहाल्छ। अहिलेको राजा जो 58 सालमा राजा वीरेन्द्रको वंशविनाश भइसकेपछि त्यो बाध्यात्मक अवस्थामा राजा बन्नुभएका राजा ज्ञानेन्द्र र त्यति बेला अधिराज कुमार, उहाँको बारेमा यहाँले किताबमा उल्लेख गरेको कुरा आज सम्पूर्ण सञ्चार माध्यमहरूमा सबैभन्दा यहाँले यो जिम्मेवारी सम्हालेसँगै ती विवादहरू आए, बिचमा काहीँ कतै थिएनन्। यहाँले राजा ज्ञानेन्द्रलाई अधिराज कुमार हुँदा लेखेका कुराले बाहिर विवाद सिर्जना गरेको छ, के हो सत्य?
विवाद यसो हेर, यसको मैले धेरै जवाफ दिएँ अघि, सायद पत्रकारले अब नसोध्लान् भन्ने लाग्यो, तपाईँले सोधिहाल्नुभयो।
हजुर हजुर।
अब उहाँ त्यो बेला व्यापार गर्नुहुन्थ्यो हगि, उहाँ त्यो बेला राजा होइन, अहिले उहाँ राजा हो हगि। अब त्यो बेला भएका घटनालाई मैले लेखेँ भनेर यो राजाको र मेरो बिचमा फाटो हाल्ने पत्रकारहरूको प्रयास हो। त्यसले केही असर गर्छ, न उहाँलाई असर गर्छ न मलाई असर गर्छ। बागमतीमा धेरै पानी बगेर गइसक्यो,
छत्तिसको जनमत सङ्ग्रहपछि यहाँहरूको बिचमा अलिकति मनमुटाव भयो भन्ने कुरा सुन्छौँ कि हामीले, हो?
केही मनमुटाव
यहाँले सूर्यबहादुरले भनेको काम गर्नुभयो, तत्कालीन अधिराज कुमारले भनेको कुरा मान्नु भएन भन्छन् कि मान्छेहरू,
होइन। त्यो होइन, त्यो होइन, त्यो यो गलत कुरा, यो गलत कुरा हो।
सत्य होइन यो गलत कुरा?
मेरो कहिले उहाँसँग मनमुटावै छैन।
भनेपछि यहाँहरूको बिचको सम्बन्ध सुमधुर छ, यसमा चाहिँ फाटो ल्याउने काम अहिले प्रयास भइरहेछ।
अहिले प्रयास भएको छ, त्यो प्रयासले केही फरक पर्दैन।
त्यसले हाम्रो सम्बन्धमा म राजावादी, उहाँ राजा, उहाँले एउटा राजावादीसँग किन चाहिने दुश्मनी लिने? मैले मेरो मान्यता राज संस्था छ, त्यसको अहिले हेडलाई मैले अन्यथा किन सम्झेँ? त्यस कारणले हामी दुईवटा के,
तर यहाँले जुन जिम्मेवारी लिनुभयो त्यो ल्याइसकेपछि बाहिर दुईटा थरी चर्चा भयो। एउटा राजाले नै जिम्मा दिनुभएको हो भन्ने चर्चा चल्यो, जुन कुरा यहाँले ठाडै अस्वीकार गरेर खण्डन गरिदिनु भएको थियो।
मैले 6 महिनादेखि राजा भेटेकै छैन। भेट्न चाहे भने म भेट्छु, तर मलाई भेट्ने कुरै परेको छ, म किन भेट्नु?
यो कसले गरेर भएको त? यो कसको इच्छामा भएको यो आन्दोलन परिचालन कमिटी जुन बनाउनु भयो?
ल मैले यत्रो कराएको छु उमेश बाबु, त्यहाँ 60-65वटा राजावादी ग्रुपहरू नेपालमा छन्, ती सबैलाई एक ठाउँ भेला गऱ्यौँ। त्यो भेलाले ल हामी सबैलाई कोअर्डिनेट गर्ने काम त गरिदिए भने हुनाले मैले एक्सेप्ट गरेर म कोअर्डिनेटर भएँ। म कोअर्डिनेटर भएँ, कुनै कमान्डर होइन। म कोअर्डिनेटर, सबै ग्रुपलाई मिलाइदिने, सबै साथीभाइहरूसँग हात जोडेर मिलाएर ल्याउने काम मैले गरेँ हुँ। त्यो काम अझै पनि गर्दैछु।
तर सुरुवातमै जुन दिन बन्यो त्यही दिनमै विवाद बनेको थियो। त्यो विवादितले आन्दोलन गर्दै गयो गर्दै गयो, त्यो तिन कुनेको घटनापछि यहाँलाई घरमा थुनिनुपर्ने अवस्था आयो। सुरुमै विवाद किन पर्यो त त्यहाँ?
कहाँ
राप्रपाका बहुसङ्ख्यक 2/3 सदस्य त राप्रपाका, यहाँले बनाएको आन्दोलन परिचालन समितिमा 2/3 सदस्य त राप्रपाकै हुनुहुन्छ।
कहाँ?
यहाँले भलै राजीनामा दिनुभयो, धवल शमशेरले राजीनामा दिनु भएन, स्वयं प्रकाश चन्द्रले राजीनामा दिनु भएन, अब विक्रम पाण्डेले राजीनामा दिनु भएन राप्रपाबाट, त्यसपछि रविन्द्र मिश्रले दिनु भएन। सुरुमै विवाद भयो नि, यो त राप्रपाको समिति बन्यो।
होइन, म त हेर्नुहोस्, म चाहिने अब त्यो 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 पनि ठुलो कुरो होइन। म चाहिने सबैको कोअर्डिनेट गर्ने कोअर्डिनेटर भएपछि म न्युट्रल हुनुपर्छ भनेर मैले पार्टीगत हिसाबबाट होइन, म निष्पक्ष छु है भनेर देखाउनु पनि मैले राजीनामा दिनुपर्छ, त्यो ठुलो कुरो। अब यो समितिमा कुनै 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 झमेला छैन, हामी सब एक भएको छौँ।
तर
केशर विष्ट पनि यहाँ हामीसँगै छ, हामी केशर विष्टसँग छौँ, कमल थापा पनि हामीसँगै हुनुहुन्छ, लिङ्गदेन त झन् आजै छ लिङ्गदेनको त्यत्रो जुलुस, त्यही नारा त्यही लिएर निक्लिनु भएको छ। त्यस कारणले हामी कोही छैनौँ, हेर्नु सबै युनाइटेड।
अब जस्तो
यो मुख नमिठाए हुन्छ, यो गणतन्त्रवालाले यी मिल्या छैनन्, यी मलाई केही गर्न सक्दैन भन्ने नसोचे हुन्छ।
सब एकजुट हुनुहुन्छ।
सबै
अहिले यहाँ चाहिँ नजरबन्दमा हुँदा कार्यवाहक संयोजकको जिम्मेवारी डाक्टर जगमान गुरुङले लिनुभएको छ। उहाँले घोषणा गर्नुभएको छ, मसँगको अन्तर्वार्तामा पनि भन्नुभयो, उहाँ नजरबन्दबाट निस्केपछि मैले फेरि उहाँलाई यो पुरै हस्तान्तरण गर्छु भनेर भन्नुभएको छ, होइन?
हो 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 हो
खास संयोजक यहाँ नै हो।
हो।
तर राजा ज्ञानेन्द्रले हिजो मात्रै राप्रपाका 5 जना नेताहरूलाई लगभग 2 घन्टा भेटेर सँगै लन्च गरेको समाचार सार्वजनिक भयो। उहाँहरू लन्च सँगै लिनुभयो। त्यहाँ राजा ज्ञानेन्द्रले यहाँको नेतृत्वमा बनेको समितिप्रति असन्तुष्टि जनाएको, विक्रम पाण्डे र डाक्टर प्रकाश चन्द्र लोहनीलाई त्यो किन बनाएको, किन बसेको भनेर प्रश्न गरेको भन्ने कुरा सञ्चार माध्यममा आएको छ क्या। यसले यहाँले अहिले जति कुरा बोल्नु भएको छ ती कुरालाई त कमजोर पार्ने तरिकाको समाचार आयो नि, के हो यो?
अब हेर्नुहोस्, यो कमजोर यो त यो गणतन्त्रवादीहरूको षड्यन्त्र। मैले पनि सुने राजाले 4-5 जना 6-7 जना साथीहरूलाई लन्च खान बोलाएको थियो अरे। लन्च खाने भनेपछि पानी खाएर फुरुकै हिँड्ने त होइन, 1-1.5 घन्टा लागिहाल्छ, 2 घन्टा होइन, खानु पनि पर्यो, ऊ पनि गर्नु पर्यो। त्यस कारणले समय 2 घन्टा होइन, अझ 1 घन्टा 1.5 घन्टा चाहन्छन् भन्ने सुनेको थिएँ अघि, त्यति मात्रै हो।
हजुर,
तर राजाले त्यसरी सोध्ने, म त यत्रो वर्ष राज संस्थाहरूसँग बसेर काम गरेँ, त्यस्तो क्षुद्र शब्द, त्यस्ता क्षुद्र कुराहरू राजाबाट
कहाँबाट आयो त यो कुरा?
हुँदैन।
राप्रपाकै नेताहरूले भनेको
यो कुरा जम्मै बनावटी कुरा हो, थाहा हुन्छ तपाईँ।
मैले यहाँ
यस्ता कुरा पनि राजाले भन्छन्, यस्तो कुरो पनि तपाईँले मलाई सोध्ने, के सोधे?
सरसर्ती सुन्नु है, नवराज सुवेदीलाई संयोजक, दुर्गा प्रसाईलाई कमान्डर मैले बनाएको होइन भनेर उहाँले भन्नुभएको छ।
यो कुरै होइन। उहाँले मलाई बनाएको त होइन, म आफै भनिराखेको छु मलाई राजाले बनाएको होइन भनेर। फ्रम the very beginning म कराइराखेको छु। पत्रकारहरू किन त्यही कराए बोकेर हिँडिरहेको छ, बनाएकै हो बनाएकै हो भन्छन्।
मैले भन्छु बाबा राजालाई मैले 6 महिनादेखि भेटेको छैन।
अब यहाँले
अब मैले थाहा पाएसम्म यो सेतो पार्टीमा निक्लिएको कुरा सबै गलत, सबै गलत हो, त्यो प्रश्नै नगर्नु।
हजुर गलत हो होइन। एउटा कुरा जस्तो उहाँले राज संस्था पक्षधरहरूलाई एक ठाउँमा ल्याउन राप्रपाले नै पहल गर्छ भन्नुभयो, यहाँ गर्नुपर्छ गर्नुहोस् भन्नुभयो,
मैले तपाईँलाई एक शब्दमा भने सेतो पार्टीमा निक्लिएको कुरा सब गलत हो, त्यो मलाई सोध्दैन।
भनेपछि अब ल ठिक छ, त्यो कुरा मैले च्याप्टर क्लोज गरेँ।
अरू कुरा सोध्नुहोस्। च्याप्टर 1 प्रोपोगन्डा, यो सब प्रोपोगन्डा हामी हिजोका पञ्चहरूको जो पार्टी छ त्यसमा कन्फ्युजन ल्याउने कुरा हो, यो कुनै कुरा
यो कुरा प्रोपोगन्डा हो भनेको राष्ट्र। अब राजाले फेरि यसलाई खण्डन गरेर मैले भने होइन भन्ने अवस्था पनि छैन,
होइन। अब त्यही त राजाले कहिले खण्डन गर्दैन, राजाले कहिले बोल्दैन।
नेता जस्तो प्यार प्यार बोल्दैन।
अब बाहिरका मान्छेले राजालाई घोचेर चाहिँ किन बस्नु, नभएको कुरा किन लेख्नु, यो सब गलत काम कारवाही भयो। अनुशासनहीन समाज भने यही।
अब जस्तै आज राप्रपाले जुन कार्यक्रम गर्न लागिराखेको छ, यहाँ मैले कुराकानी गरिरहँदा राप्रपाले निषेधित क्षेत्र तोड्ने र सामूहिक गिरफ्तारी दिने निर्णय गरेको छ। यो यहाँ त अस्ति तिनकुनेमा त्यो भुक्तभोगी भएर आउनु भएको छ प्रहरीको दमनको। अब राप्रपाको आजको आन्दोलनमा फेरि प्रहरीले त्यस्तै दमन गर्ने, फेरि त्यस्तै जनधनको क्षति हुने भयो भने के हुन्छ? निषेधाज्ञा तोड्ने त
केही हुँदैन। त्यो झन्झन सरकार झन्झन नाङ्गिँदै जान्छ, त्यसबाट हुने त्यही हो, अरू के हो।
हजुर। अनि यसो गर्दा
हामीलाई 300 मान्छे मेरा थुनिया छ, मलाई नजरबन्द गरेका छ, मेरो चाहिने महासचिवलाई थुनिया छ, के अरे मेरो चाहिने अब अर्को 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 सङ्गठन प्रमुखलाई थुनिया छ, त दुर्गा प्रसाई थुनिया छ।
दुर्गा प्रसाई थुनिया छ,
भनेपछि हामी तैपनि त हाम्रो त चलिराखेको छ, यो रोकिँदैन।
तर हेर्नु है, एउटा यहाँलाई पनि नजरबन्दमा राख्ने, दुर्गा प्रसाई पनि थुन्ने, रविन्द्र मिश्र पनि थुनिया छ। आज त्यस्तै गरेर निषेधाज्ञा तोड्दा राजेन्द्र लिङ्गदेन लगायत शीर्ष नेता थुनिदियो भने त गोन्जालोलाई थुनेपछि पेरुको क्रान्ति रोकिया थियो नि।
अब अर्को कुरा हेर्नुहोस्, यो पेरु होइन, पेरुको घटना भएको कति वर्ष भइसक्यो, आज धेरै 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 परिवर्तन भइसक्यो संसारमा।
हजुर।
कुरा बुझ्नुभयो त? त्यस कारणले त्यो म स्टालिनले दबा जस्तो, माओले दबा जस्तो, या पेरुमा भए जस्तो गर्छौँ भनेर अहिलेका हाम्रा शासक महोदयहरू लाग्नुभयो भने उहाँहरू चाँडै फेल हुनुहुन्छ, मलाई केही छैन। हामीलाई थुन्नुभयो भने हाम्रो बदला अहिले, मेरो बदला अहिले जगमान काम गर्दै हुनुहुन्छ, उहाँलाई थुन्नुभयो भने अर्को मान काम निक्लिन्छ। त्यस कारणले यो आन्दोलन जबसम्म हाम्रा चाहना हाम्रो माग पुरा हुँदैन तबसम्म यो कन्टिन्यू।
तर गणतन्त्रलाई रक्षा गर्नका लागि प्रचण्ड, ओली, देउबा एक ठाउँमा आउने निर्णय गरे। जति बेला राप्रपाले निषेधाज्ञा तोड्ने निर्णय गर्यो त्यति बेला बालुवाटारमा उहाँहरूको इमर्जेन्सी मिटिङ बस्यो। उहाँहरू एक ठाउँमा आएर यहाँहरूको प्रतिकार गर्ने अवस्था आयो भने के हुन्छ?
एउटा कुरा भनौँ, राजाले ल गणतन्त्र भन्यो तिमीहरूले, मैले गणतन्त्र दिएँ, नेपाली जनताको भलाइ गर, देशलाई उन्नति पथमा लैजाओ, म राज सिंहासन छोडेर हिँडेँ भनेर जङ्गल गयो होइन। आज यो माहौल कसले बनायो? यिनै गणतन्त्रवादीले बनायो। यिनको काम कारबाहीले, यिनको अब धेरै कुरा हेर्नुहोस्, उहाँहरू जस्तो छुचो कुरा बोल्न मलाई आउँदैन, मन पनि लाग्दैन। सबै कुरो छर्लङ्गै छ नि। कस्ता हुनुहुन्थ्यो, कहाँ पुग्नुभयो उहाँहरू? उहाँहरूलाई अझै पनि त्यो पदको पैसाको माया। अस्ति एउटा घटना हेर्नुहोस्, अब भूतपूर्वहरूलाई आजीवन पदमा बस्दा जति खाएको थियो त्यही रूपको दिने अरे। यो यसरी जनताको हालत यो छ। आज 2000-2500 युवक सधैँ बाहिर गएको छ, महँगी बढेर यहाँ पुगिसक्यो, जनताको बेहाल छ। अब मेलम्चीको पानी अब ल्याएर हामी न्यु रोड सफा गर्छु भन्थ्यो त्यो बेला, कति वर्ष हो मेलम्ची कहाँ गयो? जनताले पानी खान पाएको छैन। त्यतापट्टि कसैको ध्यान छ? छैन। उहाँहरू त टावर बनाएर हिँड्नु भएको छ, जङ्गलमा लगाएर टावर बनाएको छ, दुईपटक तिनपटक गरेर रिबन काटेको छ। अब हिजो मात्रै त्यहाँ कहाँ भरतपुरतिर बनेको पुरानो बाटो तेस्रो कि चौथो पटक रिबन चाहिने कसले काट्या हो, सुन्दै प्रधानमन्त्रीले हो क्या र, सुन्दै थिएँ म, देख्दै थिएँ अघि।
प्रधानमन्त्रीले।
यस्तो तालले पनि शासन चल्छ, यही हो शासन चलाइ।
तर यस्तो नि, जस्तो शासनमा यहाँहरूले प्रश्न उठाउनु भयो, उहाँहरूको प्रवृत्तिमा प्रश्न उठाउनु भयो, उहाँहरूको कुशासनमा प्रश्न उठाउनु भयो, जनताले पनि उठाए। तर अब यसको विकल्पमा हामी राज संस्थै फर्काउँछौँ भन्ने कि यहाँ भएका कमी कमजोरीलाई सुधारेर अगाडि बढ्छौँ?
अब सुन्दैन, हामीले के भनेको छ, बहुदलीय प्रजातन्त्र, संवैधानिक राष्ट्र,
तपाईँहरूको एजेन्डा
हाम्रो त्यो बहुदल त मास्ने भनेकै छैन। बीपीको जो नारा थियो काङ्ग्रेसको, हामी पनि अहिले त्यसैमा छौँ। एउटा त्यो बेला सङ्घीयताको कुरा थिएन, हामीले सङ्घीयता खारिज गर, हिन्दू राष्ट्र त्यो बेला पनि थियो, हिन्दू राष्ट्र बनाऊ भनेको छ। भनेपछि अब हिँड्ने त उहाँहरू नै हाम्रो उसमा आउनुभए, उहाँहरू नै प्रधानमन्त्री भएर बसे भइगयो नि, हामीलाई के चाहियो? हाम्रो माग पुऱ्याउनु
भने यहाँले भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, जहाँ दल पनि छन्, राजा पनि छन्, धर्म पनि छ, सबै छ।
राजा पनि हो। 47 सालको संविधान भन्नु
अब एकपटक 47 सालको संविधानमा स्मरण गरौँ न। 47 सालको संविधान बन्यो, लाउडा काण्ड त्यही बेला भयो, धमिजा काण्ड त्यही बेला भयो, महाकाली सन्धि त्यही बेला भयो, माओवादीको 10 वर्षको द्वन्द्व त्यही बेला भयो। राजाहरूले पनि रोक्न सक्ने स्थिति हुन्न रहेछ नि त संवैधानिक राजाले। यो किन भन्दैछु भने त्यही बेलामा सुरासुन्दरी काण्ड भयो, पजेरो काण्ड भयो, संसदभित्र सांसदहरू खसी बोका जस्तो बेचिए भने
होइन, त्यस्तो काण्डहरूलाई अङ्कुश लाउने राजा स्थापना गरेपछि कुनै न कुनै रूपबाट कहीँ कहीँ अङ्कुश लाउन सक्ने गरेर व्यवस्था गर्नु आवश्यक हुन्छ है। त्यो त त्यो होइन, त्यही ठिक थियो, योभन्दा त त्यो धेरै ठिक थियो नि।
त्यो पनि त ठिक होइन रहेछ नि त। तर त्योभन्दा पनि राम्रो खोजे हो नि त हामीले, होइन र?
हो। अब राजालाई निरङ्कुश त बनाउन अब सकिँदैन। अब महेन्द्रको राजाको टाइमको जस्तो 19को संविधान त्यो सम्भव छैन। हेर्नुहोस्, जानुपर्छ हामी 47को संविधानमा।
त्यसलाई
अझ मैले त के भनेको छु भने 72-73को जो संविधान छ पछि आएको, त्यसको पनि राम्रा कुरा हालौँ, बेस चाहिने 47लाई बनाऊ, राम्रा कुरा यसबाट पनि लिएर एउटा चाहिने संविधान नयाँ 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 संविधान ल्याउँ र मिलेर जाउँ। म त सङ्घर्ष गर्ने पक्षमा पनि होइन, उहाँहरूलाई पनि भन्छु मान्छे नेपाली मारेर केही फाइदा छैन।
राजाले भन्नुभयो त प्रहरीलाई ढुङ्गा होइन फुल दिनुहोस् भनेर भन्नुभएको छ नि त राजाले, होइन?
हो
त्यो हानेर मारेर कुटेर म राजा हुन चाहँदैन, जनताको क्षति गराएर भन्नुभएको छ। मेरो यहाँलाई जोड कहाँनिर हो भने 46 पछिको परिवर्तनपछि आएको 47को संविधानले पनि हामीले गरेन, 72को संविधानले पनि गरेन। 72को संविधानमा भएका गलत कुरा निकालेर फालौँ, 47का राम्रा कुरा त्यसमा राखौँ अनि हुँदैन।
हुन्छ त्यो, अब तर वार्ता भएर एउटा नयाँ बाटोमा जानु पर्यो, यो बाटो ठिक भयो।
तर राजाले दोस्रो पटक पनि शुभकामना दिनुभयो। तिनकुनेको घटनामा राजाले दुःख व्यक्त गरेनन् भनेर यिनीहरू प्यार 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 चिच्याइरहे। राजाले त्यो पनि दिनुभयो। राजाले फेरि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रै स्वीकार्छु, म आउनुहोस् पृथ्वी पथमा हिँडौँ पनि भन्नुभयो।
हो नि।
तर यिनीहरू झन् कडा गर्दैछन्, तिनकुनेको घटनाको जिम्मा राजाले दिँदैछन्, थुन्ने भन्दैछन्, राजधानी खारेज गर्ने भन्दैछन्।
अब यो थुन्ने सुन्ने भन्ने कुरो यो मुखको तितो पोख्याउनु उहाँहरूको हिम्मत छ भने त थुने भइगयो नि। एक्लै बसिया चाहिँ उहाँहरूले दिएका पुलिस छन् त्यहाँ, तिनलाई खुरुखुरु त्योभन्दा माथिको अफिसर पठाएर लगेर थुने हो नि, हिम्मत छ भने। हामीलाई पनि यो चाँडै सङ्घर्ष टुङ्गिन्थ्यो राजालाई थुनिदिएदेखि भन्ने कहिले कहिले लाग्छ।
उनीहरू किन त्यो भन्ने मात्रै हो?
त्यसपछि भन्ने मात्रै हो, कहाँबाट गर्नु, उहाँहरूको हिम्मत छैन।
तर यहाँले त राजनीतिमा लामो अनुभव बटुल्नु भएको छ, सायद यहाँ जतिको अनुभवी राजनीतिज्ञ कमै छन्। अब नेपालको परिवर्तनमा पटक पटक हामीले विदेशी हस्तक्षेप अथवा शुभेच्छा अथवा जे भए पनि भएको छ नि पटक पटक, चाहे 7 सालको परिवर्तनमा राणा राजा र काङ्ग्रेस बिचको सहमति इन्डियामै भएको कुरा होस्, चाहे 36 सालको जनमत सङ्ग्रह पनि काहीँ न कतै त्यहीँबाट अलिअलि सङ्केत आएको कुरा होस्, चाहे 46को परिवर्तन हुँदा गणेशमानको घरमा चाक्सीबारीमा भारतीय नेता आएको कुरा होस्, चाहे 62-63मा 12 बुँदे इन्डियामा भएको कुरा होस्, इन्डिया, चाइना अथवा अमेरिका यिनीहरूको केही न केही इन्ट्रेस्ट नभएर नेपालमा परिवर्तन भएको छैन। अहिलेको परिवर्तनमा इन्डियासँग अथवा विदेशीसँग संवाद गर्ने टावर पर्सनालिटी पनि छैन। यो परिवर्तनलाई उनीहरूले परिवर्तन गरिहाल्नुपर्छ भन्ने नजरले हेरेका छैनन्, त्यसकारण सम्भव छैन भन्छन्। यो कुरा कसरी मिलाउनु भएको छ?
यो हामी विदेशीको इसारामा सुरु भएको यो आन्दोलन होइन, यो अर्ग्यानिक नेपाली माटोबाट निक्लेको आन्दोलन, बुझ्नुभयो? यसमा न चाइनाको, न इन्डियाको, न अमेरिकाको कसैको हात पनि छैन। यहाँ अहिलेको आवश्यकता देखेर जनआवाजलाई लिएर हामी आन्दोलित भयौँ।
भन्नुको मतलब केही दिन अगाडि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले योगी आदित्यनाथले दूतावासमा पुगेर हाम्रा राजदूतलाई भेटेर भन्नुभयो कि भारत नेपालमा राज संस्था ल्याउने पक्षमा छैन भन्नुभयो। भलै उहाँले सच्याउनु भयो कुरा, राजदूत पुग्नु भएको रहेछ, उहाँ पुगे होइन रहेछ भनेर। यसलाई के ढङ्गले बुझ्ने होला? हेर्नु त, भारत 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 भन्छन्, योगी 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 भन्छन् क्या यहाँ, अनि यसको बाहिर यसले भ्रम छरिरहेछ, के हो सत्य?
हाम्रा पार्टीका नेताहरूले राजनीति गरेको पनि इन्डियामा, इसारा इन्डियनको इसारामा हिँडेको, आजसम्म उहाँहरू त्यही बाटो हिँडे, अहिले हामी पनि त्यही बाटो होला भन्नुहुन्छ। यो कौनै कुरो होइन। इन्डियाको मैले त कोही मान्छे भेट्या पनि छैन, कसैले मसँग सम्पर्क गरे पनि छैन, मसँग मात्रै होइन मेरा साथीहरूसँग पनि छैन। यो नेपाली माटोको सङ्घर्ष हो, यो अर्ग्यानिक छ, यसमा अहिलेसम्म प्रदूषित छैन। यो
तर गणतन्त्र चाहनेहरू चाहिँ यो स्वीकार्नै तयार छैनन् के।
नस्वीकार
उनीहरूसँग सत्ता छ,
उहाँहरूलाई नस्वीकार्ने उहाँहरूलाई अधिकार छ। उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँले जे गर्न सक्नुहुन्छ गर्नु भएकै छैन।
हो, उहाँहरूसँग प्रहरी छ, सेना छ, निजामती छ,
अब एउटा भिक्टिम त मै छु, मै थुनिया छु 3 हप्तादेखि घरैमा सही, मैले बाहिर निक्लिनु पाएको छैन। अर्को हाम्रा 200-300 कार्यकर्ता थुनिएका छन्, उहाँले थुन्नु आज कहीँ थुन्नुहुन्छ हेरौँ,
अनि सफल हुन्छ त? यसरी सम्भव हुन्छ त?
सम्भव हुन्छ।
किनभने
यो जनताको आवाज हो बाबा।
तर एउटा एउटा
यो 10-20 हजारजना मान्छे थुनेर केही यो बाँध रोकिँदैन।
अर्कोतिर उनीहरूका पनि त मान्छे छन् नि,
उनीहरूका त झन् छन्। ओ उमेश बाबु, एउटा कुरा भनौँ, पञ्चायतमा कति थिए पञ्चहरू थाहा छ?
एकदम सबै पञ्च नेपाली, सबै नेपाली पञ्च,
सबै नेपाली। त्यो त नारा भयो अघि।
हजुर
10 लाख कार्यकर्ता पञ्च उही बेला 10 लाख कार्यकर्ता थिए मेचीदेखि महाकालीसम्म।
पञ्चका उति बेलै।
यी मुठीभरले के गर्छन् भनेर भाषण गर्ने म पनि हो त्यो बेलामा। अघि सबैले त्यही सोच्यौँ भन्दा कति बेर कति बेर पञ्चायत फुस्केछ, फुस्केपछि पो हामी जल्याछ भयो। त्यस्तै हुन्छ नि यिनीहरू।
ए है, यहाँहरूलाई पनि लाग्थेन पञ्चायत ढल्छ पनि,
हामी कहाँबाट लाग्छ? 10 लाख कार्यकर्ता छन्, हामी पऱ्यो भने 10 लाख ल्याउँछौँ काठमाडौँ भन्थ्यौँ, तर अब पञ्चायत गएको हामीले पत्तै भएन। त्यस कारणले पत्तै भएन, गइसकेपछि थाहा पाएँ।
पञ्चायत गएको पत्तै भएन यिनीहरूले पनि।
त्यस कारणले हेर्नुहोस् उहाँहरूको पनि त्यही हो हालत, उहाँहरूले सानो नआँके हुन्छ।
तर नि जस्तो हाम्रा प्रधानमन्त्रीले केही दिन अगाडि भारतीय प्रधानमन्त्रीलाई बैंककमा भेटेपछि उहाँ उत्साही हुनुभयो भन्ने कुरा छ। भारत र नेपालको सम्बन्ध अथवा ओली र मोदीको सम्बन्धमा अलिकति उतार चढाव थियो, भेटेपछि बडो राम्रो भयो भन्ने कुरा आयो। फेरि हाम्रा भूतपूर्व प्रधानमन्त्री यो गठबन्धनका मुख्य नेता शेरबहादुर देउबा सपरिवार है, एक्लै होइन, आरजु देउबा नि एक्लै होइन, सपरिवार बैंकक जाँदै हुनुहुन्छ र त्यहाँ भव्य राजनीतिक भेटघाट छ भन्ने कुरा छ। यहाँको राजनीति त बाहिरबाट निर्देशित छ नि, यहाँहरूको आन्दोलनलाई फरक पार्ने अथवा केही सहमति हुन्छ?
हामीलाई यो बाहिरको यस्तो कुराले केही असर गर्दैन। हामीलाई बाहिर कसैले बोलाए पनि छैन, जाने पैसा पनि छैन। हेर्नुहोस् हामी किन दौडिरहने, ब्याङ्कक सिङ्गापुर जाने आवश्यक पनि छैन। त्यस कारण
त्यही उनीहरूले टेन मेन्टेन मिलाइहाले भने
मिलायो भने मिलाउनु दिनुहोस् न, मिलाउनु दिनुहोस्।
हिन्दू गणराज्यमा
उहाँहरू पहिले त्यसै गरी मिलाएर आउनुभयो, अहिले पनि त्यसरी मिलाउनु भयो भनेदेखि उहाँहरूको आयु बढ्ला।
उहाँहरू हिन्दू गणराज्यमा सम्म जान तयार हुनुभयो अरे भन्ने कुरा सुनिन्छ के?
थाहा छैन मलाई,
त्यो गरियो भने के हुन्छ?
म त मान्दिनँ। किनभने जहाँ हिन्दू भएपछि धर्म आएपछि त्यो पुच्छर लागेर राज संस्था त आउँछ आउँछ। आज हेर्नुहोस् नेपालमा राजा नभएको कारणले जगन्नाथजीको के के गर्भगृहको पूजा रोकिएको छ। रामेश्वरममा त्यहाँको पुजारी र नेपालको राजा मात्रै पस्न पाउँछ, अरू कोही पस्न पाउँदैन।
त्यहाँ चाहिने गर्भगृहको पूजा रोक्यो। हाम्रो संस्कृति भने त्यो हो। त्यस कारणले राजा संवैधानिक राजा ल्याउँदा के आपत्ति छ?
अब तपाईँले
त्यो नभइकन
त चारवटा राजा अनुभव गर्नुभयो। राजा त्रिभुवन पनि गर्नुभयो है, राजा त्रिभुवन गर्नुभयो, राजा महेन्द्रको त मन्त्री नै हुनुभयो, राजा वीरेन्द्रको मन्त्री हुनुभयो, राजा ज्ञानेन्द्र अनुभव गर्नुभयो।
गरेँ कपाल काटेँ।
चारवटा राजा अनुभव गरेका पात्र सायद नेपालमा यति बेला गनेर औँलामा गन्ने मात्रै हुनुहुन्छ होला नेपालमा। राजा चाहिँ किन चाहिँदो रहेछ देशलाई? राजा हुँदा के थियो,
राष्ट्रिय एकताको निम्ति चाहियो।
अहिले छैन र?
राष्ट्रिय कहाँ छ आज? राष्ट्रिय एकता छ, हाम्रो राष्ट्रिय सम्मान छ, हाम्रो राष्ट्रिय पहिचान छ। हेर्नुहोस्, यो राजा अमेरिका जाँदा फुटेजमा आउँछ नि त कहिलेकाहीँ फेसबुकमा, अब रेगन चाहिँ एयरपोर्टमा रातो कार्पेट बिछ्याएर स्वागत गर्न आउँछ। आज तपाईँ हाम्रा प्रधानमन्त्रीहरू विदेश जाँदाखेरि एउटा सेक्सन अफिसर आएर रिसिभ गर्छ। त्यो के भने हाम्रो इज्जत घट्यो।
होइन, जनतालाई चाहिँ के फरक पार्छ त त्यसले?
जनता तपाईँ पासपोर्ट लिएर जानुभयो भने नेपाली भनेपछि go and sit down there भनेर एउटा कुनो देखाउँछ।
भोको पेट।
आएर तपाईँको पासपोर्ट हेरिसकेपछि तपाईँको टुप्पीदेखि पुच्छरसम्म सबै छाम्छ। यसले के लिएर आयो, यसले ड्रग ल्यायो कि अर्थोक ल्यायो कि यो नेपाली, यो त खराब मान्छे भन्ने अहिले भाष्य प्रयोग भयो। त्यही हो,
तर नि हिजो
पहिले थिएन। राजाहरूको टाइममा जर्मनमा त चाहिँदैन थियो, हङकङमा चाहिन्थ्यो, ब्याङ्ककमा चाहिन्थ्यो।
तर यहाँले भनेको कुरामा म मेरो कुनै विमति छैन, म सहस्त्र स्वीकार्न सक्छु, आम जनताले पनि स्वीकार्न सक्छ। तर दैनिक जीवनयापन गर्ने जो नेपाली जनता छन् उनीहरूको जीवनमा राजा हुँदा र नहुँदाले के फरक पार्छ भन्नु खोजेँ मैले। जस्तो विदेश जाँदाको कुरा भयो, यहाँ नेपालमा हातमुख जोडेर खाने मान्छे पनि छन्, अब सहकारीबाट पीडित भएका थुप्रै मान्छेहरू अहिले त झन् नयाँ नयाँ समस्या थपिरहेछन्।
अहिले
भोलि राजा ज्ञानेन्द्र सत्तामा फर्किहाल्नु हो भने अहिले आर्थिक अवस्थाबाट हामी यसरी थिलथिलो भएका छौँ, अहिले नेपाली जनता देश छोडेर विदेश जान लाइन लामबद्ध छन्। आजको स्थिति नेपालको एकदमै भयावह र काली लाग्दो छ। यदि राजा ज्ञानेन्द्र फर्किहाल्नुभयो, उहाँ नारायण हिटीको गद्दीमा बसिहाल्नुभयो भने उनीहरूको जीवनमा फरक के पर्छ?
उनीहरूलाई रोजगारको व्यवस्था हुन्छ, फ्याक्ट्रीहरू खुल्छन्, बन्द भएका फ्याक्ट्रीहरू चल्छन्। एउटा आर्थिक उहाँको त्यो अस्तिको उसमा त आर्थिक ऊ पनि दिएको छ, रोड म्याप, यसरी जाने भनेर। राजनीति मात्रै होइन, आर्थिक पनि रोड म्याप दिएको छ।
मैले यो कुरा अझै जोड कहाँ दिन खोजेँ भने यहाँ त पञ्चायतको अन्तिम अन्तिमतिरसम्म जिम्मेवारी पदमा बसिया, यो पञ्चायतकाललाई 30 वर्षको पञ्चायतकाललाई टुक्रा टुक्रा पारेर हेर्ने हो भने महेन्द्रकालीन पञ्चायत एउटा थियो, वीरेन्द्रकालीन पञ्चायत एउटा थियो, तर ऐश्वर्यकालीन पञ्चायत चाहिँ अलिकति तनावपूर्ण स्थिति थियो, भ्रष्टाचार बढी थियो भन्छन् मान्छेहरू, सुने है हामीले भोग्या होइन।
तपाईँले भनेको कुरो
राजा हुँदा पनि भ्रष्टाचार त हुँदो रहेछ नि त।
कहाँ कहाँ भ्रष्टाचार कहाँ थियो?
अन्तिम अन्तिम अन्तिमतिर भयो अरे।
भ्रष्टाचार थियो भनेर हुन्छ? यही मुलुक होइन, राजाले आफ्नो प्रधानमन्त्रीलाई अख्तियार लाएर सस्पेन्ड गरे, मन्त्रीले लगेर हेमबहादुरलाई जेल हाले, आइजीलाई लगेर जेल हालेको यही मुलुक हो। त्यो हिम्मत छ आज?
आज पनि त हो नि, भूतपूर्व गृहमन्त्री खुमबहादुर खड्का जेल परेकै हुन्, बालकृष्ण खाँड जेल परेकै हुन्, कृष्ण महरा जेल परेकै हुन्,
त्यो त हेर्नुहोस्, ती त सक्दै नसकेर हाले, अति भएर हाले, यिनीहरू पनि आत्तिएर हाले हुन्, यति नगरी त भएन। तर
बालवाला प्रधानमन्त्री पनि जेल परेका थिए
डाक्टर गिरी जेल परेन, डाक्टर गिरीको प्रधानमन्त्री पद गयो आरोपमा, कार्पेट काण्डमा।
भ्रष्टाचारको आरोपमा। अहिले त त्यस्तो छैन।
अहिले त कहाँबाट उहाँहरू? अहिले त के भयो भने निर्णय गर्ने व्यक्तिहरूलाई अख्तियारै नलाग्ने भन्ने ऐन नियम के भन्यो अहिले त त्यो
भनेपछि अब राज संस्था नभई यो मुलुक ठिक ठाउँमा आउला जस्तो यहाँलाई लागेन, किनभने कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्छन् यहाँबाट धेरै।
अब मन पर्दी भयो, आउँदैन, लागेन लागेन र यो 87 वर्षको उमेरमा राज संस्था चाहिन्छ भनेर हेरे।
तर राज संस्था चाहिन्छ भनेर 87 वर्षको उमेरमा हिँडेको मान्छेमाथि पनि विदेशी नागरिकता छ, विदेशमा बसाइ छ, उहाँले राजाले यसो भन्नुभएको थियो, अनेक अनेक आरोप त यहाँमाथि लाउन थाले पनि त।
हेर्नुहोस्, आरोप लाउनु बेग्लै कुरा हो, आरोप साबित हुनु पर्यो। मेरो परिवारमा 16 जना छौँ, 16 जनामा म र स्वास्नी, यो कान्छु छोरो, यहाँ छौँ, अरू सबै अस्ट्रेलिया छन्, विदेशमा छन्, कोही बेलायत छ, कोही उहाँ छ। तर अहिले 8 कि 9 वर्ष लाग्यो म काठमाडौँ छोडेर कहीँ गएको छैन, गएर एयरपोर्टमा जाँचे हुन्छ या मेरो आएर कसैले मेरो पासपोर्ट हेऱ्यो हुन्छ।
कस्तो है,
अब त्यो व्यक्तिलाई विदेशी नागरिक भन्ने कस्तो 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 लुच्चा मान्छेहरू हो।
सोध्न त पर्छ नि एकपटक, जसरी अहिले त्यही त सोध्न पर्छ।
मलाई सोधे भइगयो, मलाई सोधे भइगयो।
अहिले त मैले सोधेर यहाँले खण्डन गर्ने।
म त 8 वर्ष भयो बाहिर गएको छैन बाबा।
अघि तपाईँले एउटा प्रश्नको उत्तर दिँदा चाहिँ मलाई एकदम खुल्दुली खुल्दुली लागिरहेको थियो, सोध्न त मलाई मन लाग्यो, अलि डर पनि लागिरहेछ, तर म सोधिहाल्छु है। प्रचण्डसँग तुलना गर्न खोजे होइन है यहाँलाई। प्रचण्ड र बाबुराम सार्वजनिक हुनुभन्दा अगाडि हामी प्रधानमन्त्री बन्दैनौँ बन्दैनौँ भनेको भिडियो फुटेजहरू आज पनि पाइन्छ कि मान्छे बोल्नलाई जे बोल्दै पनि हुँदो रहेछ, पछि जे गर्दै पनि हुँदो रहेछ। हामी प्रधानमन्त्री बन्दैनौँ बन्दैनौँ भने, तर सार्वजनिक भएर चुनाव भइसकेपछि प्रधानमन्त्रीका लागि संसदीय खेलमा सबैभन्दा फोहोरी भएर उनीहरू लागे। अब मैले यहाँलाई प्रचण्डले यसो भने त यहाँले पनि यसो भने भोलि हुन्छ कि हुँदैन भनेर तुलना गर्न मैले कदापि खोजे होइन।
अब
यहाँको पनि त्यही स्थिति भयो र भोलि प्रधानमन्त्री नबनी नहुने भयो भने के गर्नुहुन्छ त्यति बेला?
हेर्नुहोस् उमेशजी, मेरो उमेरले, मेरो वृद्ध शरीरले प्रधानमन्त्रीको, अब हुने प्रधानमन्त्रीको बोझ थाम्न गाह्रो छ। त्यस कारणले म आफै पछि हटेँ, बुझ्नु भएन कि म आफै पछि हटेँ। अहिले म यो उमेरमा राजा फर्काउने, हिन्दू राष्ट्र ल्याउने भनेर जो सङ्घर्षमा लागेको छु, त्यो मेरो खुसीले लागे होइन, बाध्यताले, मेरो इच्छा त्यही थियो र लागेँ हगि। त्यस्तै भोलि 2-3 महिनालाई हेरिदिनु पर्ने भयो भने अर्कै कुरा होला। तर म चाहिने प्रधानमन्त्री मन्त्रीको उत्सुक छैन, मलाई कुनै पदै चाहिँदैन।
तर मलाई त व्यक्तिगत रूपमा नि अब सुवेदी भावनाले पनि प्रधानमन्त्रीको फोटोको लाइनमा एकजना सुवेदी देख्न पाए पनि हुँदो हो भन्ने त छ नि मलाई पनि।
अब हेर्नुहोस्,
आजसम्म सुवेदी यो मुलुकको प्रधानमन्त्री भएको छैन,
अब हेर्नुहोस्, त्यो फोटो पनि हेर्दाको हुन्छ। फोटो देखेपछि मान्छेलाई श्रद्धा हुनुपर्छ। फोटो यहाँदेखि त्यहाँसम्म राख्नको निम्ति मलाई चाहिँ प्रधानमन्त्री चाहिए।
चाहिएन।
जुन फोटोको इज्जतै छैन त्यो फोटो म किन त्यहाँ जुन्ने?
यस्तो क्लियर कुरा गर्ने मान्छे त बिरलै हुन्छन् है। अब म अन्तिममा छु, अन्तिममा यहाँको समय ल्याएँ, अब धेरै समय बर्बाद पारिदिएँ, यसमा क्षमा प्रार्थी छु। अब धेरै मान्छेले एउटा प्रश्न गर्छन् क्या हामी कहाँ आउँदा उत्तर दिँदाखेरि पनि, नेपालमा राज संस्था त महिषपाल गोपालदेखि सुरु भएको शाह वंशसम्म आयो, महिषपाल गोपाल गए, किराँत गए, लिच्छवी गए, मल्ल गए, कुनै राज संस्था फर्केको इतिहास छैन। यो शाह वंश चाहिँ फर्किन्छ कसरी, त्यो दृष्टान्त हेर्ने हो भने भनेर प्रश्न गर्छन्।
अब हेर्नुहोस्, शाह वंश फेरि रिभाइज हुनलाई अलि दिन, केही महिना, केही समय पर्खिनु भन्नु सबैलाई, देख्छन् सबैले, पक्का छ।
त्यो पक्का छ। अब यो काङ्ग्रेसको रोलको पनि चर्चा गर्छन् मान्छेहरूले। काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइरालाको अघि यहाँले चर्चा गर्नुभयो, फेरि यहाँको बारेमा कहीँ अन्तर्वार्ता लिन थाल्यो कि काङ्ग्रेसीहरू उहाँ त काङ्ग्रेस नै हो नि, पहिला हाम्रै काङ्ग्रेसै हो भनेर त धेरैले भनिसक्नुभयो अन्तर्वार्तामा। अब काङ्ग्रेसले चाहिँ करेक्सन हुने र काङ्ग्रेस करेक्सन नभई नहुने अवस्था आयो भने अथवा भएन भने के देख्नुहुन्छ? म कम्युनिस्टहरूको त उनीहरू जन्मजात गर्भमै राज संस्था विरोधी भएर जन्मिया हुन्छन्, उनीहरूको म चर्चा गरेन।
विरोधी भएर जन्म्यो।
काङ्ग्रेस यहाँ पनि काङ्ग्रेस भएको हुना
हेर्नुहोस्, अब काङ्ग्रेसले राज संस्था हिन्दू धर्म छोड्नै नहुने कुरो छोड्यो, सङ्घीयतामा जानै हुँदैन थियो। जुन दिन राज संस्था र हिन्दू राष्ट्र छोड्यो, काङ्ग्रेसको ओह्रालो लागेको त्यही दिनदेखि हो। काङ्ग्रेसले बुद्धि पुर्याउनुपर्छ, रिभाइज गर्नुपर्छ आफ्नो आफ्नो विचारमा, र उहाँहरूले राज संस्था, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, बिपीले भनेको लाइनमा सबैजना आउनुपर्छ भन्नु।
यो मैले किन भनिरहेको छु भने काङ्ग्रेसका महामन्त्री गगन थापाले केही दिन अगाडि भाषण गर्दा यहाँको नामै लिएका छन्।
अच्छा,
नमराज सुवेदी कमान्डर बन्नुभएको छ, उहाँले भोट मलाई नै हाले हो, केही फरक पर्दैन उहाँलाई कमान्डर मान्नु नि भनेर उनी एक ठाउँमा सार्वजनिक रूपमा भाषण गर्दै थिए।
अर्को कुरो भनौँ, मलाई काङ्ग्रेसीले काङ्ग्रेसी नै हो किन भन्छ भने म युनियनको प्रेसिडेन्ट, अब अरू कलेजतिरको छोडिदिउँ, युनिभर्सिटी फर्स्ट खडा गर्ने म र दमन ढुङ्गाना हगि, म प्रेसिडेन्ट थिएँ, दमनजी भाइस प्रेसिडेन्ट हगि, अनि अरू जम्मै त्यहाँ शङ्कर घिमिरे हुनुहुन्थ्यो, भक्त गोविन्द भन्ने महासचिव थियो, अब काङ्ग्रेसी नै हो त्यो पनि धरानको। त्यस कारणले उहाँहरूले चाहिने भने। तर जब 46 साल आयो, मैले चाहिने एक्टिभ पोलिटिक्स गरिनँ। मेरा जिल्लाका कार्यकर्ताहरू मलाई सोध्न आए, मेरो त सबै थियो त्यहाँ 20-30 वर्षसम्म खेलाएका कार्यकर्ता के गरौँ भन्दाखेरि तिमीहरू काङ्ग्रेसमा जाऊ भनेर मैले काङ्ग्रेसमा पठाएको हुनाले मेरै भाइ भतिजाहरू सबै काङ्ग्रेसमा भनेको हुनाले र त्यस्तै पऱ्यो भने आफ्नो क्यान्डिडेट नभएको ठाउँमा, पार्टीको क्यान्डिडेट नभएको काङ्ग्रेसको क्यान्डिडेट छ भने त्यसैलाई भोट हाल्थेँ म।
ए भनेपछि अहिले
त्यसैले पनि म
गगन थापाले मलाई भोट हाल्नु हो भन्दै थिए,
भर्चुअली म चाहिने म के हुँ भने म डेमोक्रेट
भने तपाईँलाई त सजिलो रहेछ नि त, जनआन्दोलन परिचालन समितिको संयोजक हुनुहुन्छ, काङ्ग्रेसीहरूसँग वार्ता गरेर ए आयो आओ देश बचाओ भन्न त सजिलो रहेछ, त्यो पहल गर्नु भएको छैन
भन्दैछु। ती पनि अलि नजर शर्मी छन् साथीहरू, आउँछन्, नआइकन त सुकै छ।
भने संवाद भइरहेछ भित्र,
संवाद अब खै त्यस्तो खास संवाद त छैन, अलिअलि म प्रयास त गर्छु।
तर प्रयास त यहाँले गर्नुपर्ने देखियो कि।
ल,
अब के भन्न चाहनुहुन्छ त अन्तिममा यो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकलाई? हामी त भावी प्रधानमन्त्रीको रूपमा चित्रित गरिरहेछौँ,
अब मेरो चाहिने मेरा दर्शक नेपाली जनतासँग एउटै अनुरोध छ, राज संस्था संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्र नेपालको आवश्यकता हो। नेपालको उन्नति प्रगतिको निम्ति यही चिज चाहिन्छ। त्यस कारणले यो मेरो सङ्घर्षमा
यो सफल बनाएर मात्रै सफल बनाएर विश्राम लिनुहुन्छ।
सबैले मलाई साथ दिनुहोस्, मलाई सफल बनाउनुहोस्। मेरो सबैसँग हात जोडी।
हस्, यहाँलाई हार्दिक धन्यवाद छ।